हेलो साथीहरू, दर्शन नमस्ते, welcome and welcome back to my YouTube channel। आज पनि म आइसकेको छु फेरि न्यू डे एन्ड न्यू ब्लगको साथमा। अहिले चाहिँ धेरै पछि आएको साथीहरू होइन। आज चाहिँ किन आएको भन्दाखेरि अब म पार्कमा जाँदैछु, हजुरहरूलाई त्यो पार्क पनि सर्लक्क देखाइदिन्छु। अनि त्यसपछि प्लस आज चाहिँ मेरो अब फेसबुकमा मैले धेरै भिडियोहरू अपलोड गर्छु नि त, अनि फेसबुकको लागि चाहिँ यो गाउँ खाने कथाहरूको भिडियोहरू पनि बनाउँ, कति रुममा बनाउने होइन, रुममा बनाउँदा बनाउँदा एकदम दिक्क भएर अनि त्यसपछि आज चाहिँ अब छुट्टी छ, कपडा सपडा धोइसकेँ मैले, कपडा सपडा सुकाएर अनि त्यसपछि म चाहिँ यहाँबाट पार्कतिर जाँदैछु है त साथीहरू। अनि अब अहिले चाहिँ रमदान चलिरहेछ साउदीमा, रमदान चल्दैछ। अनि हाम्रो ड्युटी चाहिँ ठ्याक्कै 6 घन्टा मात्रै हुन्छ। अनि आज चाहिँ मेरो के ड्युटी थियो भन्दाखेरि स्प्लिट ड्युटी थियो, स्प्लिटबाट आइसकेँ। अनि यो चाहिँ हाम्रो कम्पनीको गाडी भइहाल्यो हामीलाई लिएर जाने। अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ, भर्खरै घाम लाग्दैछ भनौँ है, त्यतातिरबाट घाम उदाउँदैछ। अनि म चाहिँ यता मोबाइल लिएर टक्क लाएर निक्लिसकेको छु पार्कतिर। अब पार्कतिर लागौँ साथीहरू। अनि यहाँ चाहिँ बाहिर अहिले रमदानको बेलामा चाहिँ हामीले पानी पनि पिउनु हुँदैन क्या बाहिर बसेर। यो इफ्तार टाइममा चाहिँ, इफ्तार नहुन्जेलसम्म चाहिँ दिउँसो हामीले केही पनि पिउनु पनि हुँदैन, बाहिरतिर केही खाएर बस्नु पनि हुँदैन क्या साथीहरू। नियम एकदम कडा छ साउदीको होइन। अनि धेरै पछि आएको छु आज, त्यो पनि म फेसबुकको लागि भिडियो बनाउनको लागि भनेर। अनि त्यहाँ पार्कमा गएर भिडियोहरू यस्तो 10-15वटा एक हप्ताको लागि बनाउँछु क्या मैले चाहिँ भिडियो ठ्याक्कै बनाउँदाखेरि। अनि एक हप्ताको लागि भिडियो बनाइदिउँ भनेर, अरू बेलामा टाइम पनि हुँदैन क्या फेरि भिडियो बनाउनलाई, त्यही भएर। अनि आज फुर्सद भएको दिन, छुट्टी भएको दिन चाहिँ ठ्याक्क पार्कतिर गएर भिडियो बनाएर आऊँ भनेर। अनि हाम्रो टोलीहरू चाहिँ बल खेल्न जानुभएको छ सबैजना साथीहरू होइन। म पनि बल खेल्न जान्थेँ तर मेलोमेसै केही आएन क्या, यत्रो दिन बल खेल्दा पनि खोइ बल खेल्नै आएन क्या भलिबल। अनि त्यही भएर म चाहिँ गइनँ, म चाहिँ यहाँ रुममै बसिरहेको थिएँ। अनि यसो निक्ल्यौँ न त अब पार्कतिर, पार्कमा गएर यसो एक हप्ताको लागि भिडियो सिडियो बनाएर आइदिउँ न त भनेर अनि त्यसपछि हिँडेको साथीहरू म चाहिँ। पार्क पनि आइसकेको छ ठ्याक्क। यहाँनिर यस्तो दामी हुन्छ नि बिहानको मौसम त, आहा। अहिले जाडो महिना छ, देख्न सक्नुहुन्छ पार्कको हरियाली। यो चाहिँ हामी बस्ने रुम छेउको पार्क हो होइन। यहाँनिर अब फुर्सद हुँदाखेरि हामी आउँछौँ। अनि अहिले मच्छर धेरै लाग्छ कि, लामखुट्टे धेरै लाग्छ नि त, त्यही भएर। हेर्नु नि यस्तो दामी छ हरियो दुबोहरू मस्त। नेपालमा त ओहो यस्तो भएको भए त होइन, पुरै गाईबस्तुले खाएर सखाप पारिसक्थ्यो नि त। यहाँ चाहिँ यस्तो लगाएको छ। अनि मैले भिडियो बनाउनु चाहिँ धेरै जसो यहाँनिर हुन्थ्यो पहिला पहिला, यो रुखको फेदमा। मलाई यो रुखको फेदमा बस्न एकदम मजा लाग्छ कि, टक्क लाएर। अस्ति त बिरालो पनि थियो, यसरी बस्यो आएर टक्क यसरी, अनि भिडियो बनाएँ सर्लक्क लाएर। अहिले म भिडियो पनि यतैतिर बनाउँछु होला सायद, अब कहाँनिर हुन्छ, ट्याक्क एक ठाउँ मोबाइल राख्छु अनि त्यसपछि भिडियोहरू सुट गर्छु, टक्क भिडियो सुट गरेर जान्छु। तर अहिले चाहिँ धेरै लामखुट्टे आउँछ कि यस्तोमा, त्यही भएर त्यति बाहिर निक्लिनै मन लाग्दैन। ल पार्कहरू यही हो। मैले अस्ति नै बनाएको थियो साथीहरू होइन, भिडियो बनाउँदाखेरि यहाँनिर कस्तो दामी घर आएको थियो नि, हेर्नु त अहिले त घर सर भत्काएर त्यस्तो दामी घर भत्काउँछ क्या यहाँ चाहिँ, किन हो त्यो एक्सपायर भएर हो कि घर मितिसक्यो कि घरको होइन। तर एकदम राम्रो थियो क्या, मैले त्यो पहिलो भिडियो बनाउँदाखेरि यहाँको घर देखाएको थियो, यस्तो दामी थियो क्या डिजाइन पनि होइन। त्यो घर त अहिले आउँदाखेरि त भत्काइसकेछ। अनि पार्क यस्तै हो साथीहरू, देख्न सक्नुहुन्छ चराचुरुङ्गीहरू एकदम मजासँग कराएर बसिरहेछ। यहाँनिर आउँदाखेरि चाहिँ कस्तो लाग्छ भने ठ्याक्कै नेपालमै बसेको फिल हुन्छ क्या, एकदमै त्यो हुन्छ नि चराचुरुङ्गीको आवाज आएर एकदम नेपालमै बसेको जस्तो फिल हुन्छ। ल यस्तो दामी छ नि हेर्नु न, आहा। त्यहाँतिर खजुरको बोटहरू छ त्यो छेउछाउतिर। अनि यहाँतिर चाहिँ डस्टबिनहरू राखेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। अनि यो एउटा चाहिँ के को बोट हो मलाई थाहा छैन। त्यहाँनिर चाहिँ एउटा बोट छ, हेर्नु त, तर एकदम राम्रो छ। अलिअलि सुकेको छ त्यो हाँगाहरू होइन, तै पनि एकदम दामी छ। अनि यहाँ चाहिँ अब राति लाइटहरू झलमल्ल बल्छ एकदमै। अहिले चाहिँ अब बिहान भएर यहाँ बिरालो हेर्नु न, बिरालो यहाँ मस्त बसेको हुन्छ बिरालो, पिङ खेलेर बसेको बिरालोले भाग्यो। एउटा चाहिँ बसेर उ गरिरहेको छ। अनि यहाँनिर चाहिँ अब बेलुका बेलुका चाहिँ यहाँनिर खुब मान्छेहरू हुन्छ क्या, बच्चाहरू खेलाउनु ल्याउँछ नि त यहाँ राति। दिउँसो त अब भन्नै पर्दैन, दिउँसो त यहाँनिर बच्चाहरू खेल्ने त कुरै भएन नि, घाम हुन्छ बेसरी, घाममा बच्चाहरू ल्याउँदैन। यहाँतिर छ पिङ सिङ खेल्ने ठाउँ। अब पिङ पनि कति खेल्नु, अस्तितिर पिङ खेलेकै हो यहाँनिर। एकचोटि खेलिदिउँ त सर चाचा उही गरेर मजा हुन्छ कि। भयो, धेरै खेल्न नि हुँदैन होइन। अनि यहाँतिर चाहिँ बच्चाहरू चिप्लेटी खेल्ने ठाउँ छ। यो चाहिँ बच्चाहरू चिप्लेटी खेल्ने ठाउँ हो। त्यहाँतिरबाट फुर्र आउँछन् बुढाहरू भर्खरको सानोतिनो, अब धेरै ठुलो त के को खेल्न आउने र होइन, सानोतिनो बच्चाहरू। अनि यहाँ चाहिँ डस्टबिन छ साथीहरू, यहाँ चाहिँ फोहोर फाल्ने हो होइन। तर मान्छेहरूले राति अब यहाँ क्यामेराहरू छैन पार्कमा, अनि त्यसपछि यहाँ भुइँतिर पनि फालिदिएको हुन्छ क्या यसरी। के गर्ने के गर्ने यस्तै हो होइन। अब भिडियो बनाउँछ, अब साथीहरू पनि यही बाटो हुँदै आउँछन् क्या अहिले। यो बाटो यो देख्नु भएको छ नि, यो बाटो हुँदै गएको छन् बल खेल्नलाई होइन। यहाँबाट लगभग 15-20 मिनट जति लाग्छ कि त्यहाँनिर जान बल खेल्ने ठाउँमा। अनि अब आफूलाई त खेल्नै आउँदैन राम्रोसँग, खेल्न त गएको हो अस्ति नै, तर खेल्नै आएन के। एक हप्ता हप्तामा एक दिन जाने, आमामा जिउहरू दुखेर त ओहो, भोलिपल्ट त ड्युटी जानै गाह्रो हुने क्या, त्यही भएर म चाहिँ गइनँ। अहिले चाहिँ हामीसँग प्रशस्त टाइम हुन्छ, किनकि रमदान चलिरहेछ नि त। 6 घन्टा मात्रै ड्युटी हो, अनि अरू बेला त यस्तै हो है, रिल्याक्स अरू बेलामा। दामी छ नि ठाउँ होइन साथीहरू, हेर्नुहोस् सबै ठाउँहरू अब देखाइदिएको छु मैले सर्लक्क लाएर। अब ए के अरे यहाँ चाहिँ एउटा रुख खजुरको, यो चाहिँ के को रुख हो थाहा छैन होइन, तर राम्रो छ क्या, यस्तो छ। ल साथीहरू, अब म चाहिँ भिडियो बनाउनुतिर लाग्छु है त।
ल साथीहरू, मैले चाहिँ भिडियो बनाएर पनि टाकटुक्क सकेँ होइन। लगभग लगभग मैले 24-25 वटा जति भिडियो बनाएँ होला, त्यो चाहिँ फेसबुकको लागि। अनि नयाँ साथीहरू हुनुहुन्छ भने फेसबुकमा पनि जोइन हुन सक्नुहुनेछ। मेरो फेसबुकमा चाहिँ नाम छ निरोज पहरी नै छ फेसबुकमा पनि, NEEROZ NEEROZ PAHARI, यो चाहिँ मेरो फेसबुक अकाउन्ट हो। नयाँ साथीहरूले मलाई फेसबुकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ है त। अब म चाहिँ यहाँनिरबाट रुममा जान्छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोस् है त साथीहरू। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर बताउनु होला। ल साथीहरू, आजको भिडियो चाहिँ यतै सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि कसले कहाँ कहाँदेखि हेर्नुभएको छ मेरो भिडियो कमेन्ट गरेर बताउनु होला है त।